हरूको मुखारबिन्दबाट दिव्य भजन, दिव्य सत्सङ्ग भजन श्रवण गर्नेछौँ। त्यस पश्चात केही समयमा पूज्य गुरुदेवको पनि आगमन हुने कुरा हामीलाई जानकारी भइसकेको छ। अब भने यो ध्वनियन्त्र राष्ट्रिय कलाकार अत्यन्त सुन्दर शैलीमा हामीले भजन श्रवण गरिरहेका छौँ। भजन नै कलियुगमा सबैभन्दा ठुलो आधार हो। कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरही पार। कलियुगमा भगवानको नाम बिना कुनै पनि व्यक्ति छ भने त्यो अधुरो रहन्छ। र कलियुगमा व्यक्तिलाई भगवानको नाम सितैमा मिलेर पनि जप्न किन लाज लाग्छ, किन डराउँछन् भने व्यक्ति कलियुगमा जसरी महाराज पूर्वजन्मको ज्वरो आएको व्यक्तिलाई भगवानको नाम मन पर्दैन। हस्पिटलमा बिरामी भएर सुतेको व्यक्तिलाई गएर जतिसुकै मिठो जुस लगेर खुवाउनुहोस्, हस्पिटलमा आइसियुमा बसेको मान्छेलाई जतिसुकै मिठो तपाईँको जुस लगेर खुवाउनुहोस्, तर त्यो जुस उसलाई मनपर्छ? पर्दैन। किन? किनकि उसलाई ज्वरो आएको छ, ऊ पीडामा छ, उसको शरीर स्वस्थ छैन, उसको शरीरले दुःख पाइरहेको छ। बन्धुहरू, त्यस्तै चाहिँ कलियुगमा पनि भगवानको नाम भनेको अमृत हो। जसलाई भगवानको नाम मन पर्दैन उसलाई पूर्वजन्मको पापले गर्दा, पूर्वजन्मको महाराज अघोर रूपको पापले गर्दा उसको शरीरले भगवानको कथा श्रवण गर्न सक्दैन। त्यसकारणले सबैभन्दा आफ्नो मनको त्रितापलाई, आफ्नो मनको मैलोलाई, आफ्नो हृदयको छल कपटलाई हटाउनको लागि सुन्नै पर्ने पुराण भनेको त्यो हो। त्यसैले आफ्नो पूर्वजन्मको रोगलाई, आफ्नो पूर्वजन्मको पापलाई जसरी त्यो हस्पिटलमा आइसियुमा बसेको व्यक्तिलाई जतिसुकै मिठो, जतिसुकै सुन्दर जुस लगेर दिए पनि उसले खान सक्दैन, त्यस्तै जतिसुकै सुन्दर रूप किन नहोस्, जतिसुकै सुन्दर वस्तु प्राप्त किन नगरोस्, जतिसुकै सांसारिक रूपमा भौतिक चिजले परिपूर्ण किन नहोस्, यदि सत्सङ्गमा, यदि भजनमा, यदि माता पिताप्रति श्रद्धा छैन भने उसले जीवनमा कुनै पनि ठुलो कार्य गरेको छैन भन्ने सत्सङ्गले सन्देश दिँदै आउनुहोस्। अब भने राष्ट्रिय कलाकारको मुखारबिन्दबाट दिव्य भजन श्रवण गरौँ र केही समय पश्चात यहाँहरूको बीच।
अब केही पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको कोका बाँध्नु कमाइ हाम्रो हो, कहिले गर्छौ कमाइ मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। कहाँ जाने ठेगान छैन, साथमा के के लाने थाहा छैन। कहाँ जाने ठेगान छैन, साथमा के के लाने थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ, अब केही मात्र बाँकी छ, अब केही मात्र बाँकी छ। जय बोलो कृष्णचन्द्र भगवानको। खासै भजन चाहिँ मन परेन जस्तो लाग्छ। कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। सबैले हे भुल्नुहुन्न मुखमा राम हातमा काम, ब्रह्मा विष्णु महेश्वर जपौ नाम, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। मुखमा राम हातमा काम, ब्रह्मा विष्णु महेश्वर जपौ नाम, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
लैजान्छ कालैले देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। छेक्यौ नि जालैले जान्न भन्दा लैजान्छ कालैले देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हरि बोल।
जो यही भरतपुर निवासी हुनुहुन्छ, यही आएर दान दिनुपर्छ। केही समय कथा पनि श्रवण गर्ने अवसर प्राप्त हुन्छ र भगवानको दिव्य भजन सत्सङ्गमा नाचेपछि मन पनि निर्मल हुन्छ। बन्धुहरू, जसलाई भगवानको कथामा सत्सङ्गमा नाच्न लाज लाग्छ, उसलाई पूर्वजन्मको ज्वरोले गर्दा, पूर्वजन्मको पापले गर्दा उसलाई कथामा सत्सङ्गमा नाच्न मन लाग्दैन। जब बन्धुहरू यो मनलाई जितेर 2-3 दिन सुन्ने जित्ने प्रयास गर्नुहुन्छ भने मन निर्मल हुन्छ अनि स्वच्छ निर्मल भइसकेपछि निर्मल मन जन सो मोहे पाबा, मोहे कपट छल छिद्र नभावा। भगवानले भन्नुहुन्छ मलाई निर्मल मन मात्र मलाई प्रिय छ। जसको मनमा कपट भरिएको छ, जसको मनमा सांसारिक द्वयले सांसारिक चिजहरूले भरिएको छ। भगवानसँग सब चिज छ, केवल एउटा चिज छैन, त्यो हो मन। यदि मन भगवानमा अर्पण गर्यौ भने जीवनको सबै चिज समर्पण हुनेछ। त्यसैले तन मन र धन आमाहरूको धनभन्दा पनि आमाहरूको आशीर्वाद नै छ। आमा आश्रमको लागि हामी आमाहरूले पनि केही गर्न सक्छौँ भनेर यही दिव्य आश्रममा आएर आदरणीय आमा हुनुहुन्छ जो चन्द्रकली पौडेल आफ्नो पति र आफ्ना समस्त पितृहरूको उद्धारको लागि भरतपुर 10 हाकिम चोकबाट आएर समस्त पितृहरूको उद्धारको लागि रु 2105 रुपियाँ प्राप्त गर्नुभएको छ। जोरदार ताली बजाएर उहाँलाई सम्मान गरौँ र आदरणीय चुन ढकाल माताजीलाई उहाँलाई रुद्राक्षको माला लगाएर सम्मान गरिदिनु न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जय होस् माताजीको, कल्याण होस्, उद्धार होस्, समस्त पितृहरूको उद्धार होस्। तपाईँहरूको थोरै धन र तपाईँहरूको धेरै आशीर्वादले यो महाआश्रम बनाउनको लागि ठुलो प्रेरणा र ठुलो प्रेरित हामीलाई जागृत हुने कुरा म यहाँहरूलाई विशेष विशेष गरेर जानकारी गराउँदै आइरहेको छु। बन्धुहरू, जसले हामीलाई कालिका टेलिभिजनबाट देशभरमा सुनिरहनु भएको छ, साँच्चीकै वृद्ध माता पिताहरू नै यस महान कार्यमा सानो सानो सहयोग लिएर नित्य निरन्तर जोडिरहनु भएको छ। बन्धुहरू, साँच्चीकै ज्यादा सम्पत्ति कसले लान्छ र? कसैले एउटा सियो पनि साथमा लिएर जान सक्दैन, जहाँ राख्यो त्यहीँ रहने नै हो। त्यसैले साथमा जाने भनेको धर्मो एको हि निश्चल, केवल धर्म नै तपाईँको साथमा जानेछ। एउटा भजनले हामीले दिव्य आमालाई नचाउने पनि छौँ। कृष्ण कन्हैयालालको धन सम्पत्ति छोडेर जाने हो। आमा नाच्नु होला एकचोटि। धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। राधा रमन लालको जय हो। बन्धुहरू, जहाँ भेटे पनि प्रत्येक व्यक्तिको मुखारबिन्दबाट एउटा आवाज निक्लियोस् के राधे राधे। सबैले भन्नुहोस् त राधे राधे। भेट हुँदा तर्केर नहिँड्नु, राधे राधे ए हजुर भन्दिनु। भेट हुँदा तर्केर नहिँड्नु, राधे राधे ए हजुर भन्दिनु। भेट हुँदा तर्केर नहिँड्नु, राधे राधे ए हजुर भन्दिनु। उसको मरिसकेको छ। उसको हृदय महाराज प्रेम छैन, उसको हृदयमा कुनै ममता छैन। जुनको हृदयमा ममता छैन, न उसको रूपले काम गर्छ, न उसको सम्पत्तिले काम गर्छ। संसारमा यदि देखाउनु छ भने वेदव्यासले भन्नुभएको छ कि ममता परोपकार नै जीवनको सबैभन्दा ठुलो धन हो। त्यसैले जीवनमा जति सक्छौ परोपकार गर, परोपकार भन्दा ठुलो अरू कुनै छैन। परोपकारले जन्म मृत्यु पर्यन्त पनि जबसम्म यो पृथ्वी रहन्छ, जबसम्म आकाश रहन्छ, जबसम्म यी नदी नाला ताल तलाउहरू रहने गर्दछन्, तबसम्म तिम्रो नाम इतिहासले सम्झिरहनेछ। त्यसकारण सबैभन्दा पहिलो व्यक्ति आफ्नो जसले माता पितालाई सुखी बनाउने प्रयास गर्छ। आज प्रत्येक घरमा आमा बुबाहरू रोइरहेका छन्, कलह दुःख कष्ट पाइरहेका छन्। घरमा खानको लागि 3वटा रोटी छ, खाने 5 जना छन्, तर आज मलाई भोक छैन बाबु, तिमीहरूले खाऊ। आज मलाई जाडो भएको छैन बाबु, तिमीहरूले नै जकेट किनेर, तिमीहरूले नै कपडा किनेर लगाऊ भन्ने त्यस्तै दयालु ममताकी कोमलताकी खानी आज आमालाई कति पीडा दिइरहेको छ यो समाजले। आज घरबाटै अपहेलित एउटा 2 वर्षको बच्चा महाराज यो देशमा सुरक्षित छैनन्। आज आमाको एउटा मातृशक्तिको सम्मान हामीले कहाँ गरेका छौँ? केवल दार्शनिक कुरा गरेर केवल महाराज व्यक्तिलाई अनावश्यक भ्रम फैलाउने कार्य होइन। अब आफैबाट सुरुवात गरौँ कि नारी नारी साँच्चीकै तिमी देवी हौ, तिमीले गर्न पर्ने कर्तव्य के हो त्यो मात्र अध्ययन गर। बाहिरी संसार यहाँ सबै स्वार्थमा, केवल तिम्रो रूपमा, तिमीहरूको सम्पत्तिमा व्यक्तिहरू केवल यसैको स्वार्थमा पछि लागिरहेका छन्। त्यसैले आफ्नो सभ्यता, आफ्नो अस्तित्व, आफ्नो सामर्थ्य कहिल्यै पनि बिर्सिने प्रयास गर्नु हुँदैन। नारी साँच्चीकै जगतका देवी हुन्। त्यसैले आफ्ना छोराछोरीहरूको पीडा देख्न नसक्ने एक अत्यन्तै कोमल हृदय भएकी यस्ती नारीहरूलाई सदा सदा शास्त्रले र सदा सद्मानवले सेवा र सम्मान गर्नेछ। आज जुन आमाले बाबु तिमी हिँड्न सक्दैनौ, आऊ मैले तिमीलाई हिँड्न सिकाउँछु भनेर ताते ताते गर्दै जुन आमाले तपाईँलाई हिँड्न सिकाइन्, आज ती आमालाई घरमा बन्द गरेर राखिदिन्छन्। बन्धुहरू, योभन्दा ठुलो दुर्भाग्य के हो? जुन आमाले बोल्न नजान्दाखेरि अरे बाबु तिमीलाई बोल्न जान्दैनौ, पहिला मम्मी भन, बाबा भन, आमा भन, मामा भन, जुन आमाले शब्द निकाल्न सिकाइन्, जुन आमाले शब्द फुटाउन सिकाइन्, आज तिनै आमाको बोली सुन्दा छोरा झर्कने गर्दछ। अरे आमा तिमी नबोल, तिमीले केही जानेकी छैनौ। आमा, मेरी आमा त यति अनपढ छिन् कि मलाई खाने 3वटा रोटी हो, तर बाबु 3वटा होइन 4वटा खानुपर्छ भनेर मेरी आमाले हालिदिन्छन्। यति दयालु, यति कोमलता, यति नम्र भावकी हुन्छन् आमा। त्यसैले आमाको सम्मान र सेवाको लागि हामी हर समय जुट्नुपर्छ। यति बेला पूज्य गुरुदेव व्यास गुरुदेव अन्तर्राष्ट्रिय भागवत भूषण आदरणीय नारायण कृष्ण चरणामृत गुरुज्यूलाई हामीले देखिसकेका छौँ। जोरदार ताली बजाएर सम्मान प्रकट गरिदिनु हुन म उहाँलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्। पूज्य गुरुदेवको विशेष कार्यव्यस्तताका कारण आज थोरै समय लेट भएको कुरा मैले यहाँहरूलाई अघि पनि जानकारी गराइसकेको छु। सबैजना शान्त भएर पुनः अघि जस्तै आफ्नो स्थानमा बसिदिनुहोला। सद्गुरुदेव भगवानको। मैले भन्दै थिएँ आमाको विषयमा, यही आमा आश्रमको लागि यहाँहरूको आमाहरूको विशेष विशेष आशीर्वाद, यहाँहरूको माया र यहाँहरूको सद्भावले गर्दा नै उजागर गरिएको यो आमा आश्रम आज त्यति दयालु आमाहरूको समाजमा अपहेलना भएको देख्दा आज नारी रत्न विभूषणबाट बाहिर भए जस्तो हामीले अनुभूति गरिरहेका छौँ। त्यसकारण अब भने हामी धेरै समय नलिकन विभिन्न व्यक्तिहरूको नाम बताइसकेका छौँ र यिनै शब्दहरूका साथ पूज्य गुरुदेवको उपस्थिति पनि भइसकेको छ। लगभग व्यास पूजन कार्य पनि निरन्तर चलिरहेको छ।
त्यसकारण मातरम सर्वदेवानां माता तीर्थ पिता स्वर्ग पिता हि परमो तपः पितरे प्रतिमापन्ने प्रियन्ते सर्वदेवता। मातालाई यदि सम्मान नगरिकन हामीले कुनै देवको कुनै स्थानको जतिसुकै जप पूजा ध्यान गरे पनि त्यो कहिल्यै सम्माननीय र जीवनमा उपयोगी हुन सक्दैन। त्यसैले सबैभन्दा ठुली साँच्चीकै तिमी देवी हौ, तिमीभन्दा ठुलो संसारमा यो कोही पनि छैन। आउनुहोस्, पूज्य गुरुदेवको आगमन भइसकेको छ। अब भने गुरु वन्दनाको लागि म राष्ट्रिय कलाकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो व्यास कार्यक्रम पूजन चलिरहेको छ। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे व्यास गुरुदेव भगवानको, श्रीमद् भागवत महापुराणको, राष्ट्रदेव पशुपतिनाथको, काली गण्डकी माताको। अब भने आउनुहोस्, गुरुवन्दनाको लागि म यो माइक्रोफोन यो ध्वनियन्त्र कलाकार मित्रहरूलाई प्रदान गर्नेछु र त्यस पश्चात पुनः गुरुदेवबाट मधुर रूपमा आनन्द कथाको अत्यन्त द्रव्यभूत रूपले आनन्द लिनेछौँ। अब भने यो ध्वनियन्त्र कलाकार मित्रहरूलाई त्यस पश्चात पूज्य गुरुदेवलाई अर्पण गर्दै केही समय पश्चात यहाँहरूको बीच पुनः आउने प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई भने यो ध्वनियन्त्र म कलाकार मित्रहरूलाई गुरुवन्दनाको लागि अर्पण गर्न चाहन्छु। जय श्री कृष्ण, जय।
छैन। गाउँ भने महिमा तिम्रो शब्द कुनै छैन, चढाउन हुन्थ्यो भेटी साथ केही छैन, चढाउन हुन्थ्यो भेटी साथ केही छैन, शिर न्युराई
तिमीसँग
बिन्ती गरेको छु
शरणमा तिम्रो सधैँ सधैँ आउन सको, शरणमा तिम्रो सधैँ सधैँ आउन।
सधैँ शरणमा तिम्रो सधैँ सधैँ आउन सकौँ।
भयो यो।
श्रद्धा भक्ति ल्याएको छु भनी विश्वास गर्यो, श्रद्धा भक्ति ल्याएको छु भनी विश्वास गर्यो, त्यसैले त गुरु तिमीले ज्ञान मलाई दियौ, त्यसैले त गुरु तिमीले ज्ञान मलाई दियौ, त्यही विश्वास अटल राख्न हात जोडेको छु, शरणमा तिम्रो सधैँ सधैँ आउन सकौँ, शरणमा तिम्रो सधैँ सधैँ आउन सकौँ, सधैँ आउन सकौँ, सधैँ आउन सकौँ, सधैँ आउन सकौँ।
अब चाहिँ चिन्नु पार्ने। श्री परमात्मने नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारि गोवाहनौ दिविद्राक्षौ बलिदक्ष यज्ञमथनो श्रीशैलजवल्लभो पापं मे हरतं सदाशिवौ हरिहरो।
रेवस्य गङ्गाधरो भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणो। याभ्यं विना न पश्यन्ति शान्तस्वरतमीश्वरम्। ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासित शोभितलिङ्गं जन्मज दुःख विनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। देवमुनि प्रवरार्चितलिङ्गं कामदहं करुणाकरलिङ्गं रावणदर्पविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं।
रावण दर्प विनाशनलिङ्गं
सर्वसुगन्धिसुलेपितलिङ्गं बुद्धिविवर्धनकारणलिङ्गं सिद्धसुरासुरवन्दितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। कनकमहामणिभूषितलिङ्गं फणिपतिवेष्टितशोभितलिङ्गं दक्षसुयज्ञविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। कुङ्कुमचन्दनलेपितलिङ्गं बुद्धिविवर्धनकारणलिङ्गं सिद्धसुरासुरवन्दितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। गुणार्चितसेवितलिङ्गं भावैर्भक्तिभिरेव च लिङ्गं दिनकरकोटिप्रभाकरलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। अष्टदलोपरिवेष्टितलिङ्गं सर्वसमुद्भवकारणलिङ्गं अष्टदरिद्रविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। सुरगुरुसुरवरपूजितलिङ्गं सुरवरपुष्पसदार्चितलिङ्गं परात्परं परमात्मकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। तत्प्रणमामि सदा शिवलिङ्गं। तत्प्रणमामि सदा शिवलिङ्गं। लिङ्गाष्टकमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन समोदते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवान को जय, सिद्ध गजानन भगवान को जय। पर अखिलेश्वर जगतबंधु जगत आधार रास रासेश्वर श्री हरि को दिव्य वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतजीलाई प्रणाम गर्छु। भागवतजी र बालकृष्णलाई प्रणाम छ। शालग्राम भगवती माता, नवदुर्गा प्रकृति भगवती मातालाई र तमाम भक्त महानुभावहरू उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई मेरो सम्बोधन छ। विशेष कारणले गर्दा आज हामी अलि ढिला उपस्थिति भयौँ। भण्डारामा लगभग 4 बिघा जमिन भएको गैँडाढाप भएको मन्दिर छ, शिव मन्दिर पुरानो हो। त्यसको संरक्षणका लागि आज साधारण सभा प्रमुख अतिथि के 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 भन्नुभयो, त्यतातिरै गएर आउँछ भन्दा भन्दै अब बाटोको धेरै समय खर्च भयो, बेलामा उपस्थित हुन सकिएन। जति भएको छ यहाँ कलाकार साथीहरूले, हाम्रो कमल गुरुजीले अघिल्तिर बढाउँदै लिएर जानुभयो। म विशेष सम्बोधन गर्छु। राष्ट्रिय स्तरका कलाकार साथीहरूलाई मेरो सम्बोधन छ। समादरणीय सन्तोष छेत्रीजी, रामजी, विकासजी, प्रकाशजी, बहुत गाह्रो भएको छ कि बोल्न, सबै व्यक्तित्वहरूलाई मेरो सम्बोधन गर्छु। विशेष गरेर कालिका एचडी जसले हामीलाई प्रत्यक्ष प्रसारण गरेर सहयोग गरेको छ। अलिकति टेबल खोलिदिनु। राष्ट्रिय स्तरका कलाकार साथीहरूका साथमा आज हामी बहुत खुसी भएका छौँ। सबै मातृशक्ति आमाहरू हामीसँग आबद्ध हुनुभएका, विशेष गरेर कर्ताका रूपमा हाम्रो शोभा रेग्मी आमा, चिना ढकाल, भरत ढकाल, दलबहादुर ढकालजी, अब याद हुँदैछ नाम, ताली बजाएर स्वागत गरौँ। हामीलाई बहुत माया गर्ने श्रद्धेय सुनिताजी, राधे राधे। अनि चन्द्रकला अधिकारीजी, हाम्रो सरस्वती पौड्याल माताजी, अनि गङ्गाजी, अनि आमाको ठ्याक्कै नाम बोल्छु क्या मैले, आमा आमा भन्ने, चन्द्रादेवी पौड्याल आमा, गङ्गा थापा, पछिल्तिर वेदमाया आमा हो मुख बाँधेको। अहिले यो मुख बाँध्नेले गर्दा पनि धेरै नचिनिने रहेछ। सबैजना भक्त महानुभावहरू आउनु भएको छ, मेरो सम्बोधन छ। देश विदेशबाट हामीलाई लाइभ प्रत्यक्ष रूपमा हाम्रो पात्रो कालिका एचडी र फेसबुकबाट हेर्नुभएका तमाम भक्त महानुभावहरू, हामीले आमा आश्रमको प्रचारका लागि र सक्नेवालाले सहयोगका लागि कोरोनाका महामारीमा परियो, घरमा कथा प्रवचन सुन्न नपाएको लगभग 1-1.5 वर्ष भइगयो। अब के गर्ने भन्दा टेलिभिजनबाट कथा सुन्ने। यो सबै चाँजो पाँजो हाम्रो स्टेसन म्यानेजर दीपक पौड्यालजी, क्यामेरा पर्सन र यो चाँजो पाँजो मिलाउने सविताजी र हाम्रो सुरज कणेलजी अनि शर्मिलाजी लगायतका कालिका एचडीका सबै तमाम व्यक्तित्वहरू जो अहोरात्र खटेर यो सेवा गर्नुभएको छ। दुर्गा मन्दिर व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष अथवा उपाध्यक्ष हाम्रो तिमिल सेनाजी, मालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष एवं हामीलाई बहुत माया गर्ने र यो यज्ञका सहसंयोजक महाप्रसाद सिलवालजी, जति पनि भक्त महानुभावहरू हुनुहुन्छ, सचिवजी र हामीसँग आबद्ध भक्तहरू जो हेरिरहनु भएको छ, हजुरहरूलाई हामीले नम्बर पनि दिएका छौँ। साँझमा 7:30 बजेदेखि पुनः प्रसारण भइरहेको छ। बिहान 11 बजेदेखि 3 बजेसम्म हामी लाइभमा जोडिएका छौँ। ती तमाम भक्तहरूलाई म सम्बोधन गर्छु आमा आश्रमका तर्फबाट। हामीले 40 कोठे भवन, अखण्ड दीप, 108 शिवलिङ्ग र महत्त्वपूर्ण सन्देशहरू हामीले दिइरहेका छौँ। हजुरहरूलाई थाहा छँदैछ। आउनुहोस् श्रद्धालु भक्तजन, अब कथामा प्रवेश गरौँ। आज कथाको ढिला पनि भएको छ। श्री गणेशाय नमः। हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। यति हुँदा पनि फ्याटले नि कस्तो माइक हो तिम्रो।
पान चढाउँ फूल चढाउँ दुबो चढाउँ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
एक मनको लड्डु चढाउँ सन्तकारी सेवा। श्री गणेशाय नमः सबै मिली गरौँ भजन हो। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। माता तिम्री पार्वती पिता शम्भु भोला,
माता तिम्री पार्वती पिता शम्भु भोला,
पहिलो पूजा गर्छु प्रभु दर्शन दिनुहोला। श्री गणेशाय नमः सबै मिली गरौँ भजन हो। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। ब्रह्माण्डैमा पहिलो पूजा गणेश तिम्रै हुन्छ,
ब्रह्माण्डैमा पहिलो पूजा गणेश तिम्रै हुन्छ,
पहिलो पूजा गरेदेखि पापले कहाँ छुन्छ। श्री गणेशाय नमः सबै मिली गरौँ भजन हो। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। हे श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन हो। सबै मिली भगवानको गरौँ भजन, सबै मिली भगवानको गरौँ भजन। बरियाने सते प्रश्न कृतो लोकहितं नृपः आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यत परः। भगवान अनन्त, भगवानका दिव्य पावन चरित्रहरू अनन्त, उनै अनन्त भगवानका नाम अनन्त, काम अनन्त, रूप अनन्त, लीला अनन्त, धाम अनन्त छन्। जस्ता नाम भए त्यस्तै काम गर्ने, जस्ता नाम भए त्यस्तै नाम रहने मेरो परमात्माका दिव्य पावन चरित्र अहिले नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सूत पौराणिकले आज्ञा गर्दै जानुभयो। जय बोलो भागवत भगवानको जय।
जय जय हो।
यही कथाका उपरमा राजा परीक्षित ज्योतिषमको हस्तिनापुरको व्यक्तित्व हुनुहुन्छ। हस्तिनापुरको राजा परीक्षित अहिलेका पावन बेलामा दिव्य तरिकाले सर्पले डसेर मर्ने अगतिमा पर्ने भन्ने ब्रह्मश्राप परेपछि गङ्गाका बलौटे किनारमा गएर बस्नुभयो। यही कथा शुकदेव स्वामीजीले दिव्य तरिकाले परीक्षितलाई सुनाउँदै जानुभयो। श्रीमद् भागवतको यो दिव्य पावन चरित्र हजुर हाम्रा बीचमा चर्चा परिचर्चा हुन थालेको धेरै दिन भयो। जय बोलो भागवत भगवानको जय। राजा परीक्षित अहिले गङ्गाको बलौटे किनारमा बस्दा श्राप परेका कारणले जन्मेजयलाई जेठो छोरालाई चार भाइ मध्येको जेठोलाई राज्य दिएर आजका दिनबाट 7 दिनको पाहुना, मैले युक्त सिमको राज्यभार गर्नु छैन प्यारे। अब एकैछिन तिमीसँग छुट्टिन त गाह्रो नि, मैले जीवनका लागि छुट्टिन्छु भन्दा कति पीडा भयो होला। रुवाबासी भो, अत्यन्त चित्कार भो, पीडा भो। के गर्ने, ब्राह्मणको अपमान र त्यही सिमको सजाय सहनु छ। अहिलेका पालीमा गङ्गाका बलौटे किनारमा पुग्दा दुःख परेका बेलामा आउनेवाला बन्धु हुन्छ। राज्यको प्रमुख राजा अहिले दुःखले आत्तिएर छरपट्टिएर गङ्गाका किनारमा छन् भन्ने थाहा पाएपछि बन्धु चिनिने अति दुःख पर्दा, पत्नी चिनिने अति दुःख पर्दा, बन्धु चिनिने अति दुःख पर्दा, पत्नी चिनिने धन धन सकिँदा। अहिले अनेक प्रकारका ऋषिहरू त्यहाँ आइपुग्नुभयो। भृगु वशिष्ठ च्यवन गौतम वेदातिथिर्देव बलदेव रातो, साराका सारा ऋषिहरू जम्मा, प्रजाहरू जम्मा, राजा परीक्षित भएका गङ्गाका बलौटे किनारमा सम्पूर्ण राज्यवासी जम्मा भएका बेलामा भगवान आउनुभयो परीक्षितका अघिल्तिर। तत्राभवत भगवान व्यासपुत्र, व्यासका पुत्र यिनी भगवान भए। यिनको उमेर कति छ? त्वं द्वयष्ट वर्षं सुकुमार हाँस, 2-8 वर्षको छ। 2-8 वर्ष किन भने होला? 16 वर्ष भनिदिया भए एकैचोटि के हुन्थ्यो? 16 वर्षका मान्छेको काम वासना आउन सक्छ, तर यिनको 16 वर्षको उमेर भए पनि 8 वर्षका बच्चाको जस्तो व्यवहार छ। त्यस कारणले 2-8 वर्ष, 8 दुना 16 वर्ष। वृत्तश्च बालैरवधूत वेश, अनेक प्रकारका स्त्रीहरूसँग घेरिएका थिए। पुरुषहरू मान्छेहरूका बीचमा गइदिइसकेपछि त ढुक्क हुन्छ, जान कोही आउँदैन भनेर प्रवेश गरिदिनु भयो। यो देखेर सारा ऋषिहरू, सन्तहरू, महात्माहरू, योगीहरू, ध्यानीहरू, जपीहरू, तपीहरू उठेर स्वागत गर्दा राजा परीक्षितले प्रश्न गर्नुभयो, अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं। म सोध्छु हे गुरु, गुरुका पनि गुरु, मर्नेवालाले के गर्ने हो? यो प्रश्न सुनिसकेपछि शुकदेव स्वामीजी खुसी हुनुभयो। हिजै यो कथा सकिएको कथा हो, द्वितीय स्कन्ध सुरुवात भयो। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणम द्वितीय स्कन्ध प्रथमोऽध्याय। श्री शुक उवाच। वरीयाने सते प्रश्न कृतो लोकहितं नृपः आत्मवित् सम्मत पुंसां श्रोतव्यादिषु यत् परः। हजुरले सोध्नु भएको जुन प्रश्न छ यो उत्तममा पनि उत्तम छ। म मर्दैछु, मैले के गर्ने भनेर यदि हजुरले सोधेका भए हजुर जस्ता कति जन्मे कति मरे के लेखाजोखा, तर मर्नेवालाले के गर्नुपर्छ भनेर सोधेको हुनाले सम्पूर्ण मानव र जीवात्माको प्रश्न हजुरले गर्नुभयो। जन्मको तेसिमको सुरजी, ए बाबा सुरज, जो जन्म्यो त्यही मर्छ। कुरा बुझ्या होइन? जन्ममा नै जन्म र मृत्यु छ। ज भनेको जो जन्म्यो, म भनेको त्यही मर्छ। बीचमा आधा न जुन्निएको छ, त्यो आधा न भनेको आत्मा हो। आत्मा न मर्छ न जन्मन्छ। जन्मायौ किन प्रभु, हुर्कायौ किन,
जन्मायौ किन प्रभु हुर्कायौ किन,
अरे तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन, जन्मायौ किन प्रभु हुर्कायौ किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्रभु हुर्कायौ किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। ल है नाच्ने सुन्ताजी उठेर नाचौँ। है चन्द्राजी ल उठौँ उठौँ। सरस्वतीजी खै। ए जन्मायौ किन प्रभु हुर्कायौ किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्रभु हुर्कायौ किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। ए जन्मायौ किन प्रभु हुर्कायौ किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्रभु हुर्कायौ किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। हरि तेरो मेरो
गर्दा गर्दै आइपुग्छ लिन।
वरिष्ठ समाजसेवी धार्मिक व्यक्तित्व ज्ञानबहादुर थापाजी आगमन भएको छ। ताली बजाएर स्वागत गरौँ। जय होस्। जय बोलो भागवत भगवानको जय। परमात्माको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा मनुष्यले मनुष्यत्व प्राप्त गरेको जन्मेको सार त्यसैको छ मेरो प्यारे राजा परीक्षित। जसले मर्ने बेलामा भगवानको नाम लिएर मर्छ। बच्चैदेखि बचपनदेखि नै बानी परेन भने त्यसले अन्तिम बेलामा नाम लिन सक्दैन। जन्म लाभ परम पुंसां मन्ते नारायण स्मृति। मनुष्यले मनुष्यत्व प्राप्त गरेको अन्तिम बेलामा मेरो परमात्माको नामावली उनै श्रीहरिको दिव्य चिन्तन र मनन कीर्तन गर्नु हो। त्यस कारणले गर्दा त्यो भगवानको नामका लागि दिव्य तरिकाले अहिलेदेखि भर्खरैदेखि बानी पारिएन भने अन्तिम बेलामा पनि भगवानको नाम हुँदैन। परीक्षितले आज्ञा गर्नुभयो, मेरो त 7 दिन छ प्रभु। श्रापका कारणले गर्दा यहाँनिर राजा परीक्षितलाई शुकदेव स्वामीजी भन्नुहुन्छ, 7 दिन हामी सबैको 7 दिन हो। आइतबार, बुधबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी सातै दिनमा मान्छे जन्मन्छ। सातै दिनमा उही त्यही व्यक्तित्व मृत्यु हुन्छ। त्योभन्दा धेरै यो दुनियाँमा कोही बच्नेवाला छैन। त्यसै कारणले गर्दा तिमीले चिन्ता लिनु पर्दै पर्दैन। 7 दिन धेरै छ। हेर खडवाङ्ग नाम गरेका महाराज दुई मूर्त प्राप्त गरेर दिव्य तेसिमको तरिकाले गति मुक्ति प्राप्त गरेका थिए। तिमीले त 7 दिन प्राप्त गरेका छौ, चिन्ता लिनु पर्दैन, चिन्तन गर। उनैका शरण परेका खण्डमा कार्य साधक हुनेछ भनेर अहिलेका पावन बेलामा आज्ञा गर्दा प्रभु कसको चिन्तन गर्ने, त्यो चिन्तन गर्ने प्रभुको बारेमा जान्न पाऊँ भनेर आज्ञा गर्दा कथा सुन्ने पहिला नियम जान्नु छ। जितासनो जित सङ्गो जितश्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्धारयधिया।
पहिला कथा सुन्नेवालाले दिव्य आसनलाई जितेर बस्नु छ सुखासनमा। प्राणलाई प्राणायाम, पूरक रेचक आदि गरिएका त्राटक आदि गरिएका कर्महरूद्वारा प्राणलाई कन्ट्रोल गर्नु छ। त्यसपछि साथीलाई जितेर कुरा गर्ने व्यक्तित्वबाट टाढा भएर कथा सुन्नु छ। जति सुनेको साक्षात् परमात्माको कथा मेरा दुईवटा कानबाट हृदयमा लिएर जान्छु, हृदयमा राखेर परमात्मालाई विस्तार गर्छु। कथा कथा होइनन्, यिनी त अमृत हुन्। जसरी कालीगण्डकीको जल पानी मात्र होइन, यो त कृष्ण गण्डकी हो। शालिग्रामलाई पखालेर आएको जल, शालिग्रामलाई पखालेको जल चरणामृत हुन्छ। शिवजीलाई नुहाएको जल निर्माल्य बन्छ। त्यही तरिकाले भागवत रूपी कथा जसले बोले पनि, जुन गुरुका मुखबाट सुने पनि, यिनी त कथा कथा होइनन्, यिनी त अमृत हुन्। यिनले हृदयलाई माझेर हृदयलाई भगवानमा साधुनु छ भन्ने भावना जगाए। औ यो संसारमा रामै राम देखियो, पूर्व राम पश्चिम राम, उत्तर दक्षिण राम।
पूर्व राम पश्चिम राम, उत्तर दक्षिण राम।
रे चारै दिशा रामै राम हाम्रा भगवान। पूर्व राम पश्चिम राम, उत्तर दक्षिण राम, चारै दिशा रामै राम
हाम्रा भगवान।
मादल अलि खोल।
राम पश्चिम राम, उत्तर दक्षिण राम,
चारै दिशा रामै राम हाम्रा भगवान। रे पूर्व राम पश्चिम राम, उत्तर दक्षिण राम, चारै दिशा रामै राम हाम्रा भगवान। पूर्व राम पश्चिम राम, उत्तर दक्षिण राम, चारै दिशा रामै राम हाम्रा भगवान।
जय हो।
हे पूर्व राम पश्चिम राम, उत्तर दक्षिण राम, चारै दिशा रामै राम हाम्रा भगवान। पूर्व राम पश्चिम राम, उत्तर दक्षिण राम, चारै दिशा रामै राम हाम्रा भगवान। हरि चारै दिशा रामै राम हाम्रा भगवान। हरि पूर्व दिशा रामै राम हाम्रा
भगवान।
रे यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामैको, म पनि राम।
रे यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
रे यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
हे
यो पनि रामको, त्यो पनि रामको, संसार रामको, म पनि रामको।
सारा यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
अरे सारा संसार
रामको, म पनि रामको। अरे सारा संसार रामको, म पनि रामको।
जय बोल भागवत भगवानको
जय।
पातालमेतस्यै पादमूलं पठन्ति पाष्णी रसते रसातलं तलातलं वै पुरुषस्य जङ्गे रसातलं वै पुरुषस्य जङ्गे। जगतबन्धु जगताधार मेरो प्रभुको दिव्य पावन चरित्र। यदि भक्तले सारा संसारमा भगवानलाई देख्न सक्यो भने जे जति पहाडहरू छन् यी सबैलाई दिव्य तेसिमको भगवानका हाड सम्झ। नदीहरू जति दिव्य तरिकाले, अलिकति ट्रेबल हाल त, दिव्य तरिकाले नदीहरू जति महाराज भगवानको तेसिमको तरिकाले नसा सम्झ। जे जति रुख देखिन्छन् यी सबै भगवानका रौँ सम्झ। भगवानको तेसिमको अणुरणीय महत्व मैयान, अणुमा अणु हुन सक्ने, ठुलोमा ठुलो र सानोमा सानो हुन सक्ने परमात्मालाई हजुर हामीले दिव्य तरिकाले चिनौँ भनिकन अहिले परमात्माको स्तुति, चिन्तन, मनन र कीर्तनको बारेमा व्याख्या गरिएको श्रीमद् भागवत अन्तर्गत द्वितीय स्कन्धको पहिला अध्यायलाई पुरा गरेर अब दोस्रो अध्यायमा ध्यान आकृष्ट गरिँदैछ भन्ने समनको प्रमाणम यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
दोस्रो अध्यायमा अहिले मुक्ति कति प्रकारको हुन्छ भनेर यहाँनिर राजा परीक्षितले बिन्ती गर्दा मुक्ति दुई प्रकारको बताइएको छ। शुकदेवले भन्नुभयो क्रम मुक्ति र सद्यो क्रम मुक्ति र सद्यो मुक्ति। सिधै त्यसिमको नारायणका पाउमा गएर जीवात्माले परमात्माको सङ्गत प्राप्त गर्यो भने त्यो सद्यो क्रम मुक्ति हो। अर्को मुक्ति क्रम मुक्ति, स्वर्गको लोक भोग गर्ने, ब्रह्मलोक भोग गर्ने, सारा देवताहरूको लोक भोग गरेर पालै पालाले साक्षात् परब्रह्मा परमात्माका शरणमा पुग्नु यो क्रम मुक्ति हो। यी क्रम मुक्ति र सद्यो मुक्तिको बारेमा मैले तिमीलाई सुनाएँ, के सुन्ने इच्छा छ भनेर आज्ञा गर्दा प्रभु यो संसार बनाउने वालाले कसरी बनायो? यो संसारमा भगवानहरू कति छन्, देवता भनेको के हो, यी सबैको विषयमा जानकारी पाऊँ भनेर आज्ञा गर्दा अब तीन अध्यायमा दिव्य तरिकाले अघिल्तिर बढिँदैछ भन्ने समनको प्रमाणम यस अध्यायबाट। जय बोलो भागवत भगवानको जय, राधा सर्वेश्वर भगवानको जय। अतिथि सत्कार समिति संयोजक दीपा अर्यालजी आउनु भएको छ, स्वागत छ। महाप्रसाद सिलवालजी, हाम्रो सापकोटाजी एकजना, मैले उहाँको नामै भुलिराखेको छु, के सापकोटा हो उहाँको? उहाँ पछिल्तिर हुनुहुन्छ। भरतजीलाई, ढकालजीलाई त मैले चिनिसकेको छु, बहुत बहुत ठुलो सहयोग गर्नुभएको छ। दानदाताका नामावलीहरू छन्, यदि फोन गरेर आएका छन् भने कमल गुरुजीले जानकारी गराइदिनु होला। हामीलाई हिजो मात्र एकजना माता जो कृष्णादेवी गुरुङ, उहाँले आमा आश्रमका लागि एउटा कोठा दान गरेर आफ्नी आमाको नामावली टिपाइसक्नु भएको छ। यही कार्यक्रमबाट सूर्य दबाडीजीले आजीवन धर्मपुत्र अभिभावक सेवा बन्नु भएको छ। धेरै भक्त महानुभावहरूलाई हामीले जोड्दै गएका छौँ। आउनुहोस्, जय होस् भागवत भगवानको जय। अबको दिव्य पावन चरित्र 3 अध्यायमा जाँदा भगवानले त्यही सिमको तरिकाले किन त्यही सिमको सृष्टि कसरी गर्नुभयो? फेरि भगवानको नाम जप्न त हुन्थ्यो नि, साँझ गएर खानै पर्ने, एकादशीका दिन पनि फलाहार खानु पर्ने, भोक भनेपछि जाग्दै पठाउने, यो किन यस्तो भइरहन्छ, यो खाना यो पेट चाहिँ किन बनाएको होला? राजा परीक्षितले भन्नुभयो, हेर यो पेटका कारणले त मान्छेले सबै काम गरेको छ, नभए कसले काम गर्थ्यो? तिमीले बुझ्नुपर्ने कुरा के छ? चिराणि किं पथि न सन्ति दिशन्ति भिक्षां नैवाङ्घ्रि पापरवृतो स्वरूपोप्यसुसान्। हेर, नदीहरू जति पनि बगिरहेका छन् यी सबै अरूको परोपकार गर्नका लागि। पानी रुखले जीवनभर जन्मेदेखि मृत्यु खरानी पर्यन्तसम्म अरूको सेवा गर्छ। पहिला जन्मिन्छ अक्सिजन दिइहाल्छ, पातहरू कुहिए भने मल हुन्छन्,